थुप्रै।
ल सिमले तरुल
कस्तो छ न?
कति धेरै हो, ए कति धेरै हुने रहेछ।
निस्क्यो, सिमले तरुल। क्वाक्यो के तिमी यता आऊ त।
हेर्न कस्तो बडो होइन?
ओहो, यत्रो ठुलो रहेछ है
कसरी निकाल्ने त
यसलाई कसरी
सिमले तरुल त।
छि, त्यो त उता गएछ कान्छी, ढुङ्गाले च्याप्पेछ।
त्यो ढुङ्गा आउँछ कि अन्त?
त्यो ढुङ्गाले च्यापिन्छ। यो आमा नि हुन्न, यो त
दाहिने गरिदिनु,
हुन्न भाइ, यो त
दाहिने सारिदेऊ,
हेर हेर कस्तो छ?
जति हुन्छ उति लग्यो हुन्छ।
आँसीले होइन
हाँसी खुकुरी पनि चाहिला जस्तो रहेछ।
छिनेको ल कसरी तान्छ छ मान्छे त्यो है
हल्ला हल्ला,
तान्नुपर्छ त भाइ।
मान्छे त भन्दैन देखेर
गुड। ल हे निस्क्यो है, 1 किलो निस्क्यो, 1.5
उता सानो छैन।
निस्क्यो गाई, गाई त अझै ठुलो छ त त्यता नि।
किलो गाइज।
यी छोक्यो होइन के के हो त्यो त
खै कत्रो छ?
त्यो त सुक्यो, त्यो ठिकै छ
1 किलो।
सुकेको।
यसलाई निकाल्नु भयो ठुलो है, यसलाई काट्छ भने है।
यसलाई
यो हो सिमले तरुल, देखाउनुहोस् त।
यसलाई भन्छ सिमले तरुल, यसलाई भन्छ सिमले तरुल के।
लगभग 1 किलो होला। अहिले यसलाई उसनेर के के गरेर खाने हो।
आँसीले होइन
अझ अर्को निकल्दैछ त्यहाँ, अलि पातलो पातलो छ,
सक्दैन भाइ,
सकिन्न खै उता गएछ के किल्ली, चरा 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 त्यो किल्ली।
उता भित्र घुसेको रहेछ। हल्ला हल्ला निकाल्नुपर्छ त्यो।
भात
माटो निकाल्नु न उताको, त्यो माथिको अलिअलि माटो।
कसलाई भनेर उता पछाडिबाट मान्छे
उसको त्यो त्यहाँ घर के उसवालाको
घर छ र? ए के हो
वारीको
कवारीवालाको।
पौडीवालाको?
ए
ला भात
ल
खै ठुलै उता
हेर्नु ठुलो रहेछ क्या,
ठुलै थियो, भाँचियो।
ठुलो रहेछ।
यो
ला हेर त, त्यस्तो लामो खाले रहेछ नि।
त्यहाँ कस्तो राम्रो होइन, त्यहाँ कस्तो राम्रो होइन,
कति राम्रो छ।
3 पाउ जति रहेछ, फेरि भाँचियो। लामो हुने भए 2 किलो हुन्थ्यो।
निस्किन त्यो भाँच्यो नि त्यसले। ढुङ्गा कति धेरै छ त त्यहाँ।
के ठाउँ छ त? अब यो कसरी निकाल्ने यो?
दुईवटा भयो।
यो झन् ढुङ्गा छ कान्छी, ठुलो छ।
यो पल्टिन्छ कि नानी?
हो ठुलो छ नि, निकाल्न सकिन्न होला।
यो झन् कस्तो छ, के गर्नु निकाल्नु भयो हँ?
त्यसलाई पनि काटेर निकाल्ने अब, धेरै किन खानु पर्यो।
कसरी निकाल्ने त, खन्ने।
अलिक तलसम्म गरेर त्यो इट्टा हटाएर।
ठुलो छ भाइ कान्छी होइन, यो झन् ठुलो छ, कस्तो मजा।
यो ठुलो रहेछ,
यहाँ काटिदिउँ
त्यो हो त्यो जरा। यो मर्छ यसो गऱ्यो भने यो बुट्टा।
म त चरा हुन्छ
फेरि पलाउँछ।
ए
थुप्रो छ जरा यसको।
भेनाको मोबाइल हटाउनुहोस्, भाँच्नु पर्छ नि, न त हुन्न।
काट्ने त्यहाँबाट।
कस्तो हो र भनेको के हेर्नु,
के यो नि कस्तो राम्रो रहेछ,
सबभन्दा ठुलो रहेछ यो।
यस्तो हो भनेर कति राम्रो हेर्नु कि।
त्यो पनि कति राम्रो रहेछ। अब यसलाई
अब नखायो भने त पानी पर्छ मिठो नामबाट भइसक्यो।
ए हो
जतिको बच्चा कस्तो हुन्छ नि भयो भाँच्यो। उयो यहाँ चाहिँ त्यो त म गरिदिन्छु।
काट्ने।
त्यस्तो भाँच्नु अँ
तल होइन, तल
चिरियो यो।
अलिक त होइन, अझै तल, अझै तल। छि
झ्याम्पल भयो भन्थ्यो कि खन्ती,
सक्दैन तैँले त्यो त्यस्तो त तान्न त त्यो काट्न पर्छ। झिला पङ्खा भयो, अझै नै आन्न न।
धोएर धुनु
खन्ती जस्तो भयो भन्थ्यो कि। ल
ए खै तानौँ, दुई बहिनीले तान्न सकिन्छ
हल्ला पहिला अलि दायाँ बायाँ हल्लाउ न,
त्यो ढुङ्गाले।
घुमाउ घुमाउ दायाँ बायाँ।
तेरिका
ए ठुलो रहेछ,
होइन कस्तो राम्रो,
ए हेर कति कान्छी, कति राम्रो भाइ हजुर,
यत्रो ठुलो रहेछ र त। आम्मा,
कस्तो राम्रो होइन,
कति राम्रो भाइ।
यो त
वा कस्तो मन खार लाग्ने,
त्यो भने होइन भने त्यहाँदेखि कस्तो राम्रो छ।
यो 3 किलो छ, यो
कति राम्रो त।
लुगा खानु छोड्यो भयो।
जाऊँ अब।
3 किलो रहेछ। अब सबै निस्किने त कति किलो पो हुन्थ्यो।
ए भयो,
मैले पुऱ्याउनु भएन नि।
पुर्दियो अब, ल अर्को साललाई हुन्छ होइन।
कस्तो डर लाग्दो देखेको भाइ तरुल।
यो हो सिमले तरुल। ल है गाइज साथीहरू,
त्यहाँ कति राम्रो
आज सिमले तरुल खाने हो बनाएर।
ओबानो होइन, कति डर लाग्दो।
यो घरभित्र बसेको तिमी।
यसलाई पुरेर राख्यो भने फेरि अर्को साल बढ्दै जान्छ अनि खाने हुन्छ।
है कस्तो भयो।
यो अहिले 3-4वटा टुक्रा निकालियो, हेर्नुहोस् मजाले।
के मजाकै केमा लग्ने अब यस्तो गरेर हो त्यसलाई उता बाल्टीमा धोयो हुन्थ्यो क्या, बाल्टीमा राखेर।
माथि आज पानी आएर ढिलो भइसक्यो, नत्र कस्तो ओभानो हुन्थ्यो। उसले ढुङ्गै बुरुसले
ब्रुसले राम्रो जान्छ माटो होइन राम्रोसँग।
के जान्छ
ओहो,
त्यहाँ भर्खर मान्छे छ त्यहाँ, पिसाब फेर्न जान्छु।
छैन होला।
छैन को को छ र यहाँ, को को बस्छ?
यहाँ त्यो दोकान बङ्गला छ, दोकान छ नि।
अँ ए
अनि अफिसको छैन, त्यो होटलमा जान्छ तिनीहरू।
ए म पिसाब फेर्न गएर आउँछु है, पिसाब फेर्न गएर आउँछु।
कलिम छैन छैन अन्त मान्छे कालो भयो।
अलिक सानो खोल न नल्का, अलिक सानो गर धारा, अझै सानो गरे नि अब भिज्छ नि त आफू,
किन होइन
त्यो जाँदै गर्छ नि त्यो त। ठिक्कको खोल्नुपर्छ।
ठुलो भयो कि
गइन।
पानी आएको भइसक्यो पानी।
कस्तो खालको मिठो हुन्छ त्यो? अर्को तरुल जस्तै हो।
अर्को त्यो भने ठक ठक हुन्छ कि होइन, यो अलिक गल लाग्छ। यो झन् म त यही मनपर्छ खानु।
मनपर्छ, त्यही उसिनेर खाने हो।
कसले कोल्टो पनि खाने, ढिँडो खान्छ, ढिँडो पनि खाने कि यसलाई काटेर सुकाएर पिठो मिक्सरमा पिसेर अनि
ए ढिँडो, ए मिक्सीमा पिसेर आँटो बनाएर ढिँडो खाए नि हुन्छ।
ढिँडो बनाएर ढिँडो खानु हुने चाहिँ कि।
नभए त्यो सब्जी अचार खाए नि हुन्छ। तिलमा मोलेर पनि खान्छ, तिल सिलमा मोलेर
हजुर त्यो त खै
त्यत्तिकै नुनसित खाने। ए मान्छेले ढिँडो पनि खाने रहेछ।
ढिँडो पनि टिभीमा खानु देखाएको थियो कि।
लग्यो त नि त,
ठुलो ठुलो भाइसित त
ती भाइले काट्दैछ होला।
सिम्मल तरुल पाक्यो,
गेठा पाक्यो
मिठो हुँदो रहेछ
खाँदा।
खाँदाखेरि। खाएको देखाउनु पाइनँ। अब गुइठा कस्तो हुन्छ यहाँ माइली दिदीले गिठा अब खाएर यसको टेस्ट बताउनुहुन्छ।
गुइठा थोरै हो, गिठा गुइठा गरे।
अब
यहाँ छोराँदा छोराँदा नखुन दुख्छ। यहाँ
उतातिर बोटे चरा तयार हुँदैछ।
बनाइरहेको छ। नुन लाएर खाऊ त कान्छी, नुन खानु घालेर नुन हात
यो कालो नुन योसित खायो भने मिठो हुन्छ। यो चिउरा भुटेर राखेको अरविन्दले पनि लग्ने रे आदि
नास्ता।
नास्ताको लागि।
दिल्ली
भिडियो यो हो बोटे चरा। आज 9वटा बोटे चरा काटिएको छ खानको लागि।
बट्टै चरा।
छिनाल्न चाहिँ मैले र अरविन्दले छिनालेको। मैले यहाँ पोलपाल चाहिँ यहाँ सबैले गर्नुभएको छ।
भोलि हामीले पनि खाइरहेछौँ, हामीले पनि खाइरहेछौँ
यहाँ भोपिनले अहिले बनाउनु भएको छ चिरफाड सफाइ। यो रोजी, ए रोजी नै,
होइन। अन्त खाइदिनु मात्रै
पाण्डु।
यो पाण्डु, त्यो रोजी। यिनीहरूले हेरेको हेरै छ, जति खाए पनि यिनीहरू मासु खोजी, जति खाए पनि यिनीहरू अगाउँदैन।
दुईजनाले मासु खोजी। तिमीले फोक्सो निकालेको होइन?
यो छुरीले गर्नुपर्छ नि मान्छे, यस्तो छुरीले गरेर खाऊ न यस्तो सानो। हात के सानो छुरीले यस्तो गरेर निकाल्नु।
ल बताउनु कस्तो छ स्वाद?
स्वाद एकदम मिठो छ,
मिठो छ।
मिठो छ।
यो पनि नुनसित खाने हो।
अलिक तितो तितो।
स्वास्थ्यको लागि एकदम राम्रो छ। यहाँ मलाई खुलाउनु भयो क्यामराम्यानलाई टेस्ट। मिठो हुँदो रहेछ, हेल्दी खाना एकदम। भयो, धेरै भयो। Thank you, धन्यवाद तपाईँलाई।
निकाल्नै धुनु खानु त निकाल्नै धुनु।
भयो मलाई अब।